सो म अहिले ठ्याक्कै घुम्दा घुम्दै यो एकदमै राम्रो पार्कमा आइरहेको छु क्या। यो एक्सर्साइज गर्नलाई, साइक्लिङ गर्नलाई होइन, ठ्याक्कै दामी बाटाहरू बनाइरहेछ। यो यताको यो मेन यो बाटो चाहिँ मान्छे हिँड्ने बाटो हो होइन, त्यहाँबाट दायाँ बायाँ चाहिँ साइक्लिङको लागि मजाले ठाउँ बनाइरहेछ क्या। अब यो चाहिँ अलि तलबाट निकै ठुलो पार्क पनि छ होइन, वकिङ गर्दै गयो भने अर्को तल्लो पार्क पनि देखिन्छ। त्यहाँ चाहिँ फुटबल ग्राउन्डहरू पनि छ, म्याक्सिमम् फुटबल खेल्न पनि आउँछन्। कोरियाको विकासको त कुरै छोडिदिउँ है, कैयौँ हामीभन्दा कैयौँ माथि पुगिसकेको छ होइन। हामीले यसलाई पछ्याउनु त हामीले धेरै मिहिनेत गर्नुपर्छ, हाम्रो प्रत्येक नेपालीहरूको चुकुल खोलिनुपर्छ, अनि बल्ल हामी यसको छेउछेउ तल तल आइपुग्छौँ होला है। सयौँ गुणा सयौँ वर्ष चाहिँ हामी कोरियाभन्दा हामी तल छौँ क्या। हाई गाइज, त्यही हो, यो मेरै ब्लगबाट मेरो भिडियोबाट प्रत्येक नेपालीलाई म भन्न चाहन्छु, यो मेरो एउटा एडभाइस सुझाव, व्यक्ति चिनौँ, व्यक्तिले भोट दिउँ, पार्टीगत नजाउँ साथी, पार्टी त्याग दिउँ। हाम्रो नेपाली जनताको नेपाली भविष्य उज्जवल हुनेछ क्या। यतातिर यो क्या दामी गाउँहरू देखिन्छ, वरिपरि जङ्गल, जङ्गलको छेउमा ठ्याक्क घरहरू होइन, आनन्द आउँछ होला क्या। बत्ती पुगेकै छ, बाटो पुगेकै छ, खानेपानी पुगेकै छ होइन, सिँचाइ गर्नलाई चाहिँ ठुल्ठुला कुलोहरू निर्माण गरिदिएकै छ होइन। के सपिङ गर्न आउनु पर्यो नजिक यहाँनिर यातायात पुगि नै हाल्छ। कति एडभान्स छ, एडभान्स छ क्या, कुरै छोडिदिउँ क्या, म छक्क पर्छु क्या। हेरौँ न अनि बाटाहरू कति राम्रो राम्रो छन्, हेरौँ त। यो बाटोमा कुनै खाल्टाखुल्टी देखियो अहिलेसम्म? यो खाल्टाखुल्टी देखियो भने पनि यहाँको गभर्मेन्टले तुको तु बनाइदिन्छ क्या। ल कति सफा छ हेरौँ त। यो लाइन भनेको यो साइक्लिङको लाइन हो, यो साइक्लिङ गर्नले यो बनाएको बाटो। यताबाट गाडीहरू हिँड्छन् भने यो चाहिँ साइक्लिङ गर्नलाई है। अनि त्यहाँबाट यहाँ बिचमा चाहिँ ठ्याक्कै मान्छे खाली खुट्टा हिँड्ने एक्सर्साइज। यो पनि गाउँ एरियामा, सहर होइन यो गाउँ एरिया है, एकदमै गाउँ एरिया हो। शिक्षा, स्वास्थ्य, रोजगार, एभ्रिथिङ कुरा ओके छ क्या। सो म त्यही भन्छु, प्रत्येक नेपाली हाम्रो युवाहरू हामी यहाँबाट के सिकेर जानुपर्छ है। कोरियाको विकास, कोरियाको प्रगति, यहाँको टेक्नोलोजी, यहाँको हरेक कुरा चाहिँ हामीले मनन गरेर सोचेर जानुपर्छ है। प्रत्येक नेपालीले एउटा मात्रै आफूले सिकेको सिप चाहिँ प्रयोग गरेर नेपालमा एउटा मात्रै उद्योग व्यवस्थापन उद्योग एउटा सञ्चालन गरियो भने नि हामी कहाँबाट कहाँ पुग्छौँ। तर त्यसको लागि नेपाल सरकारले ग्यारेन्टी गरिदिनुपर्छ, होइन भने अबको 84मा भएभरको सबै म्याटक्नेहरूलाई काँसी पुर्याउनुपर्छ। काँसी के छ अमन?
एकदमै काशी पुर्याउनुपर्छ त्यस्ता भ्रष्टाचारी घुसखोरीहरूलाई चाहिँ छोड्नु हुँदैन, बाँकी छोड्नु हुँदैन।
के छ मेरो संसार ब्लगमा तिम्रो पनि राय राखिदियो आज।
दाइलाई
जनता जान्न चाहन्छन् तपाईँ नेपाली नेताहरूको लागि के भन्न चाहनुहुन्छ, एउटा सन्देश, किन चाहिँ सोसियल मिडिया चाहिँ मा चाहिँ प्रतिबन्ध लाए?
नेपाली जनताहरूको सबैको चाहिँ अब एउटै मात्र चाहना छ होइन, तिनीहरूलाई चाहिँ घोक्रे ठ्याक लगाएर चाहिँ काशी पुर्याऊ। तिनीहरू चाहिँ मलामी चाहिँ तिनीहरू सबै मलामी नै तिनीहरूको हेर्न चाहन्छ। तिनीहरूको कारणले तिनीहरूको घर परिवार लगायत तिनीहरूको आफन्त जति छ तिनीहरूसँग जोडिएको सबै मान्छेहरूलाई चाहिँ तिनीहरू नेपाली जनताहरूले नकारेको, तिरस्कार गरेको देखिन्छ। त्यही हो।
धन्यवाद। सो अमनको पनि आफ्नो राय आइसक्यो। सो अमन, अब हामी यहाँबाट जाउँ, यहाँ तल जाउँ होइन, त्यस पछाडि हामी चिसो चिसो खाउँ, त्यहाँ लाइटिङहरू किन्नु छ, लाइटिङहरू किनेर सर्लक्क हामी फर्कौँ।
एकदम हुन्छ। थोरै सन्चो नभएर चाहिँ म भ्लग बनाउन सकिरहेको छु। सामाजिक समसामयिक विषयहरूलाई चाहिँ उठान गर्नुहुन्छ, एकदमै राम्रो छ दाइ कन्टेन्टहरू।
ओके ल, thank you, लु जाउँ ल। अब हामी यहाँबाट सर्लक्क जाँदैछौँ। यहाँबाट कहाँ जान्छौँ भने हामी यताको बाटो निस्किन्छौँ। नेपालको राजनीतिक अवस्था होइन अब त्यस्तै छ, निराशाजनकै छ। सो त्यही हो, सबैजना एक हौँ हामी। हाम्रो अब प्रत्येक नेपालीको अब चुकुल खोल्नुपर्छ क्या, दिमागको चुकुल चाहिँ खोलिनुपर्छ होइन। हामी अरौटे भएर हिँड्नु हुँदैन, हाम्रो सोच बदलाउँ क्या। हामी हाम्रो जेनेरेसनले सोच बदलेनौँ भने अबको हाम्रो नेक्स्ट जेनेरेसनले धेरै दुःख पाउनेवालामा छ है। त्यो चाहिँ अहिले नै हामी प्रिपेयर हौँ। हामी जहाँ जहाँबाट छौँ होइन, त्यही त्यहीबाट हामी आवाज उठाउँ, हामी बाहिरबाट पनि दबाब दिउँ, यो भ्रष्ट नेताहरूलाई लखेटौँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। त्यही भएर अमन, अब मेरो एउटै चाहना होइन, मेरो संसार भ्लगबाट म सम्पूर्ण देश विदेश जतै पनि हुनुहुन्छ, स्वदेश विदेश जतै पनि हुनुहुन्छ होइन, उहाँहरूको मेरो एउटै मात्र सन्देश, अबको 84को चुनावमा चाहिँ पार्टीले होइन व्यक्तिले चुनौँ, राम्रो व्यक्तिले चुनौँ।
पार्टीलाई होइन व्यक्तिलाई भन्नुभन्दा नि अब व्यक्तिगत रूपमा चाहिँ कुनै व्यक्ति विशेष राम्रो हुँदा हुँदै पनि कुनै पार्टी चाहिँ नराम्रो हुन्छ भने चाहिँ अब कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
टोक्छ टोक्छ त।
यदि कार्यकारी प्रधानमन्त्री सम्भव छैन भने नेपालमा विकास हुन एकदमै गाह्रो छ।
हो,
अरू हामीले चाहिँ अरू कुराहरू गर्नुभन्दा पनि मलाई चाहिँ त्यति लाग्छ त्यही मलाई।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चुनिनु पर्यो होइन?
हो, एकदमै एकदमै एकदमै। अनि बल्ल चाहिँ नेपाली जनताहरूले चाहिँ चाहेको सुशासन, समृद्धि र विकासका कुराहरू चाहिँ अनि बल्ल चाहिँ अगाडि बढ्छन् होला जस्तो लाग्छ।
त्यही हो।
होइन भने चाहिँ यो चाहिँ एउटा मनगढन्ते कहानी मात्र हो।
हो हो।
म चाहिँ यो पार्टीबाट चाहिँ म राम्रो मान्छे हुँ भन्ने मान्छेहरू त कति छन् कति छन्। म जाउँला, अर्को मान्छे जाउँला, अर्को मान्छे जाउँला, देखावटी नाटक नौटङ्की त सबैले देखिसक्यो नि। सोसियल मिडियामा चाहिँ आफूलाई एक्टिभ कसरी राख्ने, सोसियल मिडियामा चाहिँ त्यो के अरे स्टन्टबाजी गरेर चाहिँ कसरी चाहिँ हाइलाइटमा आइरहने कुराहरू चाहिँ यो स्टन्टबाजहरू नेताहरू थुप्रै छन् नेपालमा चाहिँ। अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ मैले चाहिँ विकास प्रेमी भन्दा नि स्टन्टबाजी अनि स्टन्ट प्रेमीहरू चाहिँ धेरै नै पाएँ, धेरै नै देखेको छु। That's why अहिले टेस्ट हुन चाहिँ सबै बाँकी नै छ। अहिले चाहिँ हेरेर बसिराख्ने अवस्था हो जस्तो लाग्छ।
अब म अहिले जहाँ हिँडिरहेको छु होइन, यो बाटो कतिखेर रमाइलो हुन्छ भने अब यो यसको सिजन आउँदैछ,
लाइक हेभन टाइपको देखिन्छ, एउटा स्वर्गको टुक्रा हो कि भन्ने टाइपको देखिन्छ कि।
तर अब अहिले चाहिँ अब त्यसको सिजन आउनु बाँकी नै छ। अनि पहेँलो पातहरू यो भुइँमा झरिरहेको हुन्छ होइन। योपल्ट चाहिँ भिडियो सुट चाहिँ बबाल हुनेवालामा छ, बबाल हुन्छ। मेरो
नामीसङबाट आउँछ दाइको भिडियो योपालि छुसोकमा।
नामीसङ
यस,
त्यतिखेर साकुरा फुल्या हुन्छ हुँदैन साँच्ची?
साकुरा होइन, त्यति बेला चाहिँ यो पातहरू चाहिँ पहेँलो भइरहेको हुन्छ कि साकुरा।
हो हो, त्यो जानुपर्छ यार, नामीसङमा जानुपर्छ।
नामीसङमा चाहिँ एकदमै राम्रो हो नि त भ्युजहरू।
सो पक्कै पनि आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला तपाईँहरूलाई होइन? लागेन भने पनि लाग्नुपर्छ।
होइन, दाइले जहिले पनि राम्रो कुराहरू भन्नुहुन्छ, इन्फर्मेटिभ सोसियल कुराहरू चाहिँ दाइले चाहिँ उठान गर्नुहुन्छ होइन। दाइले चाहिँ यो कुराहरूले चाहिँ उठान गर्नुभएको छ, एकदमै जल्दो बल्दो कुराहरू, अहिले चाहिँ सबै नेपालीहरूको मनमुटुमा बस्ने कुराहरू होइन। यस्तो कुराहरूले सबैले एप्रिसिएट नै गर्नुपर्छ, किनकि अहिले सोसियल मिडियाहरू चाहिँ बन्द भइरहेको छ, बन्द गरिदिरहेको छ होइन। कति कति मान्छेहरूको त अब गरी खाने भाँडो नै सोसियल मिडिया छ नि त।
हो त।
कतिले चाहिँ अब घरमा लोनिङ निकालेर आफ्नो बिजनेसै एउटा बिजनेस नै सोसियल मिडिया बनाएको छ भने चाहिँ मान्छेको चाहिँ पेटमा लात हानेको जस्तो भयो सरकारले चाहिँ होइन। यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो, राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्थ्यो होइन। यो चाहिँ अन्धाधुन्दा मान्छेले चाहिँ राम्रोसँग चाहिँ सहमति गरेर चाहिँ टेबल टक गरेर चाहिँ होइन, मेटासँग चाहिँ बसेर चाहिँ वार्ता गर्न सकिन्थ्यो नि त। तर यसरी चाहिँ बन्द नगरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अझै के अरे यो फेक अकाउन्टहरू के के छन्, मान्छेहरूको के अरे प्रोफाइलहरू चाहिँ भिजिट गरेर चाहिँ एउटा त्यस्तो साइटहरू बनाएर नि त्योहरूलाई चाहिँ बन्द गरेर चाहिँ यसलाई नि समाधान गर्न सकिन्थ्यो होइन। तर बन्द गर्नु मात्र समाधान होइन, बन्द गर्नु भने चाहिँ एकदम यो खतराको चेतावनी हो सरकारलाई चाहिँ होइन।
हो त।
यो चाहिँ देशमा चाहिँ जनताहरूको चाहिँ तपाईँहरूप्रतिको चाहिँ आक्रोश बढ्दै गइरहेको छ होइन। यो गतिविधिहरू बन्द भएन भने चाहिँ 84 होइन, अब चाहिँ 84 नै पुग्नु पर्दैन जस्तो लाग्छ कि।
हो, सही हो, सही हो।
अब 82 83मै तपाईँहरूको पत्ता साफ हुन्छ।
सो मसँग आज अमन, म तिमीलाई भाइ सम्झेर म तिमी नै भन्छु ल, किनभने होइन म तिमी भन्छु।
ओके, एकदमै म okay,
So first of all welcome to my Sansar blog होइन।
thank you so much दाइ।
अमन, एउटा कुरा मलाई लागेको क्या, म आज बिहानदेखि सोचिरहेको थिएँ होइन, म सोचिरहेको छु क्या अहिलेसम्म पनि नेपाल सरकारले अहिले जुन खालको एउटा कन्ट्रोभर्सी आएको छ नि, एकदमै सोसल मिडिया कतिवटा सोसल मिडियामा बन्द गरेको छ, विशेष गरेर होइन अब फेसबुक अनि इन्स्टाग्रामहरू, इन्स्टाग्राम त छैन होला होइन, फेसबुक अनि अर्को वाट्सएप जस्ता युट्युब नै अहिले नर्मली चलिरह होला होइन।
वाट्सएप, युट्युब।
सो तिम्रो धारणा के छ यसमा, तिमीलाई के लाग्छ, के कारण के होला जस्तो लाग्छ, तिम्रो आफ्नो ओपिनियन भन न।
अब मलाई चाहिँ एकदमै यो न्युजहरू सुन्दाखेरि चाहिँ एकदम सकिङ टाइपको पनि लाग्छ होइन कति बेला चाहिँ, किनभने यो एकातर्फ चाहिँ यो तानाशाही प्रविधि नै हो जस्तो लाग्छ पोलिटिक्सको हिसाबले हेर्ने हो भने चाहिँ होइन। किनकि एउटा जनताहरूले चाहिँ बोल्नु पाउने अधिकारले चाहिँ खोसेको जस्तो लाग्छ। देशमा चाहिँ एउटा सुशासन जसरी चाहिँ सञ्चार माध्यमलाई चाहिँ एउटा नियामक गर्ने निकाय नहुँदाखेरि चाहिँ प्रहरी निरीक्षक प्रहरी होइन वृत्तहरूमा चाहिँ कस्तो प्रभाव परिरहेको छ, दिनानुदिन अपराधहरू नै बढिरहेको छ होइन, त्यसलाई नै कम गर्न नै खोजेको जस्तो लाग्छ होइन। अब त्यसको पोजिटिभ नि छ, नेगेटिभ नि छ। अब मलाई चाहिँ बोथ हेर्दाखेरि चाहिँ इक्वली लाग्छ, 50-50 लाग्छ।
मलाई चाहिँ के लाग्यो भने जस्तो मेरो ओपिनियनमा चाहिँ सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ के भन्नुभएको छ भने करको दायरामा नआएको, लिस्टिङ नभएको होइन, दर्ता नभएको, करको दायरामा नआएको भन्ने उसको भने, त्यही भएर हामीले ब्लक गरे भनेको छ होइन। तर लास्टमा बुझ्दै जाँदा त कर पनि तिरेर छ, दर्ता पनि भएर छ। तर मेन कुरा चाहिँ अब पछिल्लो अवस्थामा चाहिँ नि यिनीहरूले चाहिँ नि यो अनलाइन सोसल प्लेटफर्मको विशेष गरेर कानुन संशोधन गरेर विधेयक संशोधन गरेपछि त्यो विधेयकमा दर्ता हुनुपर्ने रहेछ होइन।
एकदमै।
त्यो कानुन र सोसल मिडियाको चाहिँ नि अल्गोरिदम चाहिँ बाजिया रहेछ क्या, बाजिनेवाला छ क्या होइन। इभन अहिलेको श्रममन्त्रीले जति पनि कुरा राखेको छ नि त्यो कुरा चाहिँ हाम्रो नेपाली 3 करोड नेपाली जनताको हितमा नभएको माग चाहिँ राखेर आत्मअधिकारको कुराहरू हुन्छ नि त। नर्मली तिम्रो इच्छा लोकतन्त्रमा त राख्न पाउँछौ नि।
पाउँछ, मजाले पाइन्छ नि।
त
यदि लोकतन्त्रमा चाहिँ हामीले चाहिँ यदि लोकतन्त्रमा नि आफ्नो आफ्नो धारणाहरू आफ्नो इच्छाहरू राख्नु पाइने होइन भने हामीलाई चाहिँ किन त्यो लोकतन्त्र चाहियो त होइन? एक हिसाबमा सोच्ने हो भने त त्यो नि एउटा पोइन्ट अफ भ्यू हो नि त। तर यो रोयल्टी तिरेको छ भने, यदि रोयल्टीको कारणले हो फाइनहरू चाहिँ उ गरेको छ भने चाहिँ लिगल लिगल लेटरहरू चाहिँ मेटामा चाहिँ पठाएर होइन, अब कहाँबाट हुन्छ, सिङ्गापुरबाट हुन्छ कि होइन कहाँबाट चाहिँ सञ्चार गरेर चाहिँ पठाउन सकिन्थ्यो नि त। तर सिधै यसरी चाहिँ प्रतिबन्धन नगरेको भए चाहिँ राम्रो हुन्थ्यो।
होइन, अब यो सबैभन्दा मलाई चाहिँ मेरो ओपिनियन सबैभन्दा असर चाहिँ हामी विदेशीले भएको छ। किन भन न, किन भन्नु थाहा छ, सबभन्दा योगदान अहिले नेपालमा जो मजदुर गर्न गएको छ नि बाहिर देश, तिमी म जस्तै त्यहाँको रेमिटेन्सले चलाएको छ देश है।
किन? एकदम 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 एकदम।
अनि अर्को कुरो ल हामी कसैको बाआमा पो ल ठिक छ ठाउँमा छ होला होइन, कहीँ सुरक्षित होला, प्रायः मान्छेको त गाउँमा छ नि यार, कुरा गर्नु पऱ्यो नि, फोन गर्नु सम्भव छ त?
हो नि, एकदम। कुरा गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो होइन। अब सबैको चाहिँ बाबुआमा चाहिँ त्यस्तो एजुकेटेड पढे लेखेको होइन, धनाढ्य घरको राजनीतिमा चाहिँ होमिएका त्यसो हुँदैन नि त।
हुँदैन, हुँदैन नि त।
अब यताबाट छोरा विदेश भएको छोराहरू अनि बुहारीहरू या जसले नि त्यो डाउनलोड गरेर राखिदिएको एपहरू यसैबाट कुरा गरौँला भनेर चाहिँ राखिदिएकोहरू चाहिँ त्यो नै बन्द भइसकेपछि चाहिँ उनीहरूको लागि उहाँहरू त एउटा अन्ध मान्छे जस्तै त हुन्छ नि धेरै जस्तो अब गाउँघरमा बस्ने मान्छेहरू त होइन, उहाँहरूलाई चाहिँ सिधै लात हानेको जस्तो लाग्छ कि।
हो, सिधै नि, सिधै एकदमै। त्यही भएर अनि यो मेन यो चाहिँ कहाँबाट मलाई निस्क्यो यो खालको यो कन्ट्रोभर्सी होइन, यो खालको ऐन बाजिने ऐन कहाँबाट निस्क्यो जस्तो लाग्छ भने करप्सन क्या, हरेक कुरा सर्वसाधारण समेत थाहा पाउने भयो नि त। अब हिजो टिकटक पनि बन्द किन गर्यो, सबै कुरा त्यहीँ थाहा हुने भयो क्या, सबै जनताको पहुँचमा पुग्यो क्या।
एकदमै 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 एकदम सबै जनताको पहुँचमा पुग्ने बित्तिकै चाहिँ उहाँको कुरीतिहरू, उहाँले गरेको गतिविधिहरू चाहिँ छर्लङ्गै सबै जनताहरूको
सबै कुरा पहुँचमा पुग्ने भयो।
हो त स्क्रल गर्दाखेरि पहुँचमा पुग्ने भयो। अनि आफ्नो के अरे आफूले गरेका कर्तुतहरूलाई लुकाउनको लागि नै यो सोसल प्लेटफर्महरू चाहिँ बन्द गराउनु लगाएको हुनसक्छ। राजनीतिक भ्यूमा हेर्ने हो भने चाहिँ त्यस्तो नै हुनसक्छ।
होइन त्यही हो। सो त्यही हो होइन। अब अमन र मेरो ओपिनियन आयो। सो सबैबाट मेरो आग्रह चाहिँ के छ भने यो सोसल मिडिया विरुद्धको आवाजमा चाहिँ हामी सबैजना उठ्नुपर्छ होइन। यो बन्द गरिनु हुँदैन। यो सबै 3 करोड नेपाली जनताको अधिकार हनन हुनु हो। यो चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले बुझेर यसलाई चाहिँ फुकुवा गरिदिनुपर्छ है त। हामीबाट
एकदमै एकदमै। यदि 3 करोड नेपाली जनताहरू सबै नै अब सक्षम छैनन्, सबै विदेशमा छैनन्, सबै चाहिँ पढे लेखेका छैनन्। कतिको चाहिँ गरी खाने भाँडो नै त्यही छ, गरी खाने भाँडोमा चाहिँ पेटमा चाहिँ लात हानेको पछाडिबाट चाहिँ भिरबाट धकेलेको जस्तो भयो होइन।
हो नि।
अब कतिपयले चाहिँ लोनिङ गरेको छ, त्यो लोनिङ सोसल प्लेटफर्मलाई नै हेरेर चाहिँ मेरो त्यहाँबाट इन्कम हुन्छ, जनरेट हुन्छ भनेर नै लोनिङ निकालेको हुन्छ नि त त्यो होइन।
हो।
अनि सरकारले चाहिँ यसरी प्रतिबन्ध गर्दाखेरि चाहिँ उनीहरूको लोनिङको उनीहरू यदि बन्द गरेको छ भने उनीहरूको लोनिङको नि उनीहरूको त्यो सबै करहरू हुन्छ नि त, सबै सरकारले नै बेहोर्नु पऱ्यो कि। यदि त्यसो गर्छ भने चाहिँ सबै बन्द गरे नै हुन्छ कि होइन।
हो।
बन्द गरोस्, जति बन्द गरोस्, कसैले सरकार पर्वाह नै हुँदैन कि। तर यदि चाहिँ के अरे लोन नि तिर्नु पऱ्यो, आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ कसैको सबैको इच्छा आकाङ्क्षाहरू विदेशमा आएर काम गरेर चाहिँ परिपूर्ति भइरहेको नै हुँदैन नि त। सबैको इच्छा आकाङ्क्षाहरू चाहिँ कसैको इच्छा आकाङ्क्षाहरू चाहिँ घरमै युट्युबर बनाएर फेसबुकमा रिलहरू हालेर अपलोड गरेर होइन, लाइभहरू बसेर त्यसरी नै भइरहेको हुन्छ नि त। तर यो चाहिँ एकदमै नराम्रो नै हो भन्न चाहन्छु। पेटमा सर्वसाधारण जनताको चाहिँ गरी खाने भाँडो चाहिँ खोसेको जस्तो लाग्छ।
लातमा हाने खोसेकै हो। ल ओके, यहाँहरूलाई मन पर्यो भने, हाम्रो कन्टेन्ट मन पर्यो भने सबै सामु यो चाहिँ सेयर गरिदिनु होला है, अनि कमेन्ट पनि गरिदिनु होला है त।
ओके, thank you so much दाइ,
अब हामी अर्को नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ।
Thank you.